बटोलीमा निर्मायालाई बसाली बास, पाल्पा हुँदै निर्मायालाई लानी हो तमघास। खोज्यौ भने म जता ततै छु, छाम्यौ भने त्यही मनमा कतै छु, मेरो झल्को आएमा। ढल्न लाको भर हेरे, जल्न लाको घर हेरे, मलाई देख्न मन लाएमा।
लोकसूत्रमा यहाँहरूलाई स्वागत छ। म छु करिश्मा केसी र यो कार्यक्रम लोकसूत्र। लोकसूत्रमा हामी विभिन्न माध्यमबाट लोकगीत सङ्गीतसँग जोडिनुभएका आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ र आजको लोकसूत्रको बसाइमा पनि हामीसँग लोकगीत सङ्गीतसँगै जोडिनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ कार्यको हिसाबले अहिले बुद्ध एयरमा अपरेसन म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ र उहाँका निकै चर्चित गीतहरू पनि छन्। पिपल छायामा, फेरि मन फर्कियो बुबु मायामा, मैलो चोरी धुन्न नभन, उकालो चढ्दैछ पिरती, अहिले हालसालै उहाँको गीत रिलिज भएको छ। हामीसँग हुनुहुन्छ आदरणीय लोकदोहोरी गायक बाबुराम पन्थी सरलाई स्वागत छ यहाँलाई लोकसूत्रमा।
नमस्ते, धन्यवाद हजुर, एकदम आराम छु।
आराम हुनुहुन्छ? कति लामो तरिकाले मैले चिनाएँ यहाँलाई, जस्तो अहिले कार्यको हिसाबले यहाँ बुद्ध एयरमा कार्यरत हुनुहुन्छ होइन, अनि फेरि लोकगीत सङ्गीतसँगको यहाँको माया पनि उत्तिकै छ।
हजुर
लगभग एक दशक पनि बढी भइसक्यो यहाँ लोकगीत सङ्गीतमा पनि जोडिनु भएको होइन।
हजुर,
सुरुको गीत मैले यहाँको जुन त्यो पिपल छायामा एकदमै चर्चित थियो नि त, जुन अहिलेसम्म पनि धेरैले रुचाउनुहुन्छ र अहिले फेरि आएर यहाँको नयाँ गीत रिलिज भइसकेको छ होइन। यो गीतबाट चाहिँ कस्तो माया पाइराख्नु भएको छ, कस्ता खाले प्रतिक्रियाहरू आइरहेछन्?
यो उकालो चढ्दैछ पिरती, प्रहलाद सुवेदीको शब्द, बसन्त थापाको सङ्गीतमा मैले र सुनिता बुढा बहिनीले गीत गाएको छु।
उकालो चढ्दैछ पिरती।
अर्जुन बोहरा र अन्जु निरौलाको अभिनय छ। उदान फिल्म्सबाट रिलिज भएको छ हाम्रो गीत। 12-13 दिन भयो आज, राम्रै छ।
जे होस्,
श्रोता हजुर, भ्युज पनि ठिकै ठिकै छ। यही हजुर हजुर बेलासम्म छ।
लगभग 2 लाखको हाराहारीमा हामीले यो कुराकानी गर्ने बेलासम्ममा
र अब यो स्लो प्याटर्नकै गीत जस्तो लाग्छ मलाई, त्यति छिटै झ्याप्प चाहिने हुन्छ नि, राम्रै हुँदैछ जस्तो लाग्छ। राम्रै रेस्पोन्स छ, प्रतिक्रिया राम्रै छ, राम्रै गीत गर्नुभएको रहेछ भन्ने कुरा गर्नुभएको छ, गरेको दुःख ठिकै जस्तो लाग्छ।
एउटा गीतको टुक्का सुनौ, यही गीत होइन, अनि त्यसपछि बाँकी कुरा गरौँ, किनकि दर्शकहरूलाई गीत पनि सुनाऊ।
हजुर, ओके।
अनि
मायालुलाई अङ्गालो बेरेर, अङ्गालो बेरेर, आधा फिल्म सकियो हेरेर, आँखाले पढ्दैछ पिरती, ओह्रालो झर्दैछ बैस, उकालो चढ्दैछ पिरती।
आफै गुनगुनाउनु भएको छ, यहाँलाई साथ सुनिता बुढा छेत्री अहिले निकै चर्चित हुनुहुन्छ, उहाँले दिनुभएको छ होइन।
हजुर
सुनिता बुढा नै चाहिँ किन रोज्नुभयो?
सुनिता, अब यो चाहिँ नि भाकालाई अब हाम्रो टिमले, म त गाएँ, मैले भन्दा पनि अब लयको कुरा पनि भयो होइन, एउटा टिमले चाहिँ नि अब यो चाहिँ नि उहाँलाई अलिकति सुट गर्ला कि भन्ने कुराले उहाँलाई राखेको खास।
कतिको न्याय दिनुभयो जस्तो लाग्छ यहाँ आफैलाई चाहिँ उहाँले?
उहाँले मिठो गर्नुभएको छ मैले। हजुर, मैले पनि अब सकेको दुःख त गरेको छु होइन, ठिकै छ जस्तो लाग्छ, 100मा 100 नभए पनि।
आफैलाई चाहिँ, आफूले आफैलाई चाहिँ। जिउस धेरै समय भइसक्यो यहाँ गीत सङ्गीतसँग जोडिनु भएको पनि होइन, अझ अलि लामो ग्यापपछि अहिले फेरि यो नयाँ गीत गर्नुभयो।
हजुर, ग्याप, हजुर हजुर,
हजुर।
ग्याप लामै भयो, निरन्तर गीतहरू नआएको त होइनन् होइन, हामी गरिरहेकै थियौँ। यसभन्दा अगाडिको गीत चाहिँ नि एकनारायण भण्डारी सरको लय, प्रहलाद सुवेदी भाइकै शब्दमा मैले र देवी घरती बहिनीले गाएको थियौँ, मेरो झल्को आएमा भन्ने। त्यसपछिको यो गीत हो।
ग्याप भयो। अब कामको कुरा गरिहाल्नुभयो हजुरले, बुद्धविहारमा काम गर्छु मैले। कामले उता पनि टाइम त मेन टाइम त अब काममै भयो होइन। अब यता पनि भयो, एउटा आफ्नो एउटा रुचिको क्षेत्र पनि भयो होइन। जागिर पनि रुचिकै क्षेत्र हो, त्यो भन्नु खोजे होइन होइन, फेरि अर्को अर्थ लाग्ला।
हो।
त्यस कारणले गर्दा अलिकति समय म्याच भनौँ न, समयलाई एडजस्ट गर्न नसकेकै होला मैले भनौँ न, त्यही भन्नुभयो आफैलाई।
अनि जस्तो अब कतिको असर भनेको एकपछि अर्को गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि अब कम्पिटिसनको पनि जमाना छ होइन, एकपछि अर्को गर्दै त्यसलाई मात्रै निरन्तरता दिनु र साइडमा अर्को जब अनि फेरि गीत सङ्गीत पनि अब दुईवटा ढुङ्गामा खुट्टा राखेको भन्ने जस्तो टाइपकै भयो नि त हजुरको लागि त यो होइन।
हजुर हजुर हजुर।
कतिको गाह्रो अप्ठ्यारा अथवा के हुने रहेछन् होइन, अथवा रुचिको विषय हो गरिदिइहालौँ भन्ने हिसाबले मात्रै हो?
यस्तो छ, त्यस्तो होइन, त्यस्तो होइन। रुचि प्लस अब 20औँ वर्ष भयो पिपल छायामा गाएकै, अब 20 वर्ष भयो होइन। त्यस कारणले गर्दा अब कस्तो भने अब मैले कि त जब नगर्नु पऱ्यो, जब गरेपछि मैले चाहिँ नि त्यहाँ 100% दिनु पऱ्यो त्यहाँ। तर चाहिँ टाइम त हुन्छ हाम्रो, त्यस्तो हुँदैन, हामी सिफ्टमा ड्युटी गर्छौँ। तर पनि अब फ्री आर्टिस्टहरू र ममा फरक त पक्कै पनि छ, किनभने मैले त त्यहाँ हजुर निकाल्नै पर्छ, म्यानेज गर्नै पर्छ।
केही न केही फुर्सद निकाल्नै पर्यो नि त।
त्यो भएर पनि होला, त्यो पनि होला। अब कतिपय कुरा आफ्नो कमजोरी पनि होला, अल्छी भइयो अथवा के भयो के मिलेन होइन। फेरि अब एउटा गीत गर्ने भन्ने कुरा त मैले मात्रै चाहेर पनि हुँदैन, धेरै मान्छे धेरै चाहिँ नि लगानी भएको हुन्छ त्यहाँ, पैसा मात्रै नभएर मेन पावर होइन, धेरैको एउटा सम्मिश्रणबाट एउटा गीत बन्ने हो। अहिले कति यसको चाहिँ नि पर्दा पछाडि हिडन ट्यालेन्टहरू हुनुहुन्छ कति होइन। म यहाँ बोलिरहेको छु, मैले गाएको भएर आफूलाई सौभाग्यशाली ठान्छु म एटलिस्ट होइन। तर त्यहाँ अब धेरै कुरा छ, त्यस कारणले गर्दा त्यही होला, अब अलिकति मिसम्याच भएको होला। अब चाहिँ नि अलिकति निरन्तरतै गरौँ भन्ने छ। अब त्यो होटबाजीको भरमा एउटा अर्को त्यो त अब हामी गर्दैनौँ भने होइन, राम्रो गर्छौँ, राम्रो गर्न खोज्छौँ त्यस्तो लाग्छ।
जस्तो गीत सङ्गीतमा पनि रुचि त्यत्तिकै र यहाँ निकै लामो समयदेखि लाग्नु पनि भएको होइन, तर पनि जस्तो गीत सङ्गीतलाई नै मात्रै पेसा नबनाउनुको कारण चाहिँ के होला?
एकदमै त्यही त, म ब्याचलर सकाएर काठमाडौँ छिरेँ, ब्याचलर 60मै हो, ब्याचलर सकाएर म यता छिरेको। कलाकार भनौँ न, गीत गाउँ भन्ने एउटा हुटुटी पनि थियो होइन। त्यसपछि दोहोरीमा पनि गाएँ मैले, एक वर्ष एक डेढ वर्ष जति गाएँ। दोहोरी खोज्ने जाने होइन, धेरै कहानीहरू छन् होइन, हिँड्दै जाने आउने होइन, धेरै साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, त्यतिखेर सपोर्ट गरेको। त्यसपछि फेरि अब अलिकति त्यतिखेर खै अब अलिक त्यो स्थिरता जस्तो भएन क्या, आफूलाई त्यो फुल्ली कन्फिडेन्स चाहिँ नि भएन भनौँ न। त्यो भएर जब चाहिँ लागिहालियो होइन। फेरि जब भनेको तपाईँलाई पनि थाहा छ होइन, जब चाहिँ लाग्न गाह्रो, लागेपछि छोड्न गाह्रो। अब त झन् अब त्यो त्यही ट्रेनिङ गरियो, त्यही पढियो होइन, अब त्यो पनि भनौँ न।
भनेको त्यो बेलाको जमानामा यहाँको पालामा भनौँ न होइन, जस्तो गीत सङ्गीतबाटै म पालिन्छु भन्ने खालको भरोसा थिएन।
हजुर हजुर, भरोसा होइन, गर्नेले गरिरहनु पनि भएको थियो, तर अलिकति रिक्स हो नि, छ धेरै राम्रो आर्टिस्टहरू विदेश पलायन पनि हुनुभएको छ।
कति विदेश पलायन हुनुभएको पनि छ यहाँहरूको जमानाको होइन।
त्यतिखेर त अब हामी आउँदाखेरि त चक्काको जमाना थियो नि त होइन, चक्काको जमाना थियो त्यतिखेर, धेरै क्यासेटहरू बेचियो, बिक्री पनि भयो। इभन मेरो हाम्रै पिपल छायामा पनि त्यतिखेर राम्रै भनौँ न त आलो काँचो गाइयो गाउन चाहिँ होइन, तर पनि मन पार्नु भएको थियो। फर्स्ट गीत लकी पनि लाग्छ मलाई आफूलाई। त्यसपछि त्यही भयो भनौँ न, रिक्स अलिकति होला कि जस्तो पनि भयो। त्यो त्यति बेला त नआउनु पर्ने पनि थियो कि होइन, सङ्गीतमै लागेर गर्न सक्छु भन्ने होप त थियो मलाई, सक्थेँ होला पनि होइन, तर पनि त्यो लेभलको चाहिँ कन्फिडेन्स भएन आफैमा भनौँ न।
अहिले फर्केर हेर्दा जस्तो जुन अहिले लाइभ दोहोरीको कस्तो राम्रो माहौल छ अहिले पछिल्लो समय, लोकगीत सङ्गीतको हरेक फिल्ममा एउटा लोकगीत हुनै पर्ने जस्तो चलनै आइसक्यो, किनकि त्यो रुचाइएर मन पराइएरै हो नि त।
माहौल छ। हजुर हजुर हजुर,
भनेको यहाँहरूको पालामा एउटा थियो कि एउटा एज ग्रुप भनेको अहिले बुढा बाआमाले मात्रै लोकदोहोरी सुन्ने भन्ने थियो, तर अहिले बच्चादेखि वृद्धसम्मलाई एकदमै लोकप्रिय भएको छ लोकदोहोरी होइन।
हो, हजुर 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 हो।
त्यो हुनाले अहिले फर्केर हेर्दाखेरि चाहिँ होइन मैले योलाई नै पेसा बनाउनु पर्ने रहेछ भन्ने खालको अलिकति गिल्टी फिलको चाहिँ त्यो आउँछ कि आउन्न?
त्यो आउँदैन, किन बिचमा आउँथ्यो होइन हजुर। म चाहिँ नि यता पनि मैले पढेँ फेरि एउटा कुरा कस्तो भने अब यता पनि धेरै मेहनत गरियो, त्यस कारणले गर्दा यता पनि यतापट्टिको इन्जोय यतापट्टिको वातावरण फेरि छुट्टै छ त्यहाँ होइन।
मेहनत त यता पनि झनै बढी पर्यो।
त्यही भएर चाहिँ आफूलाई कहिलेकाहीँ रमाइलो लाग्छ, कहिलेकाहीँ त्यो पनि हुन्छ। सबै आर्टिस्टहरू प्रोग्राममा गइराख्दाखेरि होइन, म पनि होइन त्यो भन्ने पनि हुन्छ। फेरि त्यही उहाँहरूले भेट्दाखेरि कस्तो राम्रो जब होइन, तपाईँ यहाँ आउँदा यस्तो खुसी लाग्छ भन्नुहुन्छ, त्यहाँ फेरि इन्जोय हुन्छ। एटलिस्ट सेटिस्फ्याक्सन कुरा पनि हो होइन, सन्तुष्टि लिनु पनि पर्छ सानोतिनो कुराहरूमा, सन्तुष्टि कम्प्रोमाइज गर्ने यही हो, गर्दै जाने, अब छोड्नु चाहिँ भएन। मैले जस्तै यसो ग्याप गर्दै आनन्दले एउटा गीत एरेन्ज गरेको, एरेन्जै हराइदिएछ होइन, त्यो टाइपको पनि भयो, अलिकति चाहिँ नि अल्छी भयो। त्यस्तो छैन, रमाइलो लाग्छ। हजुर।
अब जस्तो यहाँले भन्नुभयो नि अरू कार्यक्रममा हिँडिरहँदाखेरि जस्तो अहिले पनि त जस्तो गीत गरिराख्नु भएको छ, अब कार्यक्रममा बोलाइदिइहाल्नु भयो भने होइन, जस गरिराख्नु भएको त्यो बेलामा चाहिँ
त्यसरी म चाहिँ कस्तो छ भने हामी एयरपोर्टमा काम गर्ने सबैभन्दा पनि हुन्छ, त्यहाँ त आफ्नो तरिकाले त्यसरी हिँड्न मिल्दैन, मिलाउनुपर्छ। त्यसरी प्रोग्राममा गइराख्ने जब हाम्रो होइन होइन, कहिलेकाहीँ त बोलाउनुहुन्छ नि, गीतै नआउँदा पनि पुरानो गीत त्यो आधारमा पनि बोलाउनुहुन्छ प्रोग्राममा, तर मिलाउनुपर्छ अब होइन।
हो नि, हजुर।
त्यसरी अहिले कहिलेकाहीँ जान्छु म, गुल्मीको प्रोग्राममा गएँ होइन, तर पनि त्यसरी खुलेर हिँड्न चाहिँ हामी मिल्दैन, किनभने यता जबको प्रकृतिहरू पनि हुन्छ नि त होइन, त्यस कारणले गर्दा त्यस्तै छ, मिलाउने हो।
जस जाने गर्नु भएको छ अहिले पनि प्रोग्राममा बोलाउँदाखेरि? किनकि हो हो। लोकगीत सङ्गीतकै बाटोमा सँगसँगै हिँड्दा र केही बाहिर रहेर आफूले बसेर हेर्दाखेरि चाहिँ पहिले र अहिले यहाँ सुरुका दिनमा लाग्नु भएको र अहिले हेर्दाखेरि चाहिँ कस्तो परिवर्तनहरू आए, राम्रा नराम्रा त्यो भनिदिनु न, जस्तो यहाँ एउटा सुझावकै हिसाबले।
हजुर हजुर हजुर। हेर्दा हेर्दा हेर्दै धेरै आयो। अब यो चेन्ज त प्राकृतिक पनि भने हुन्छ नै, विकासहरू डेभलपमेन्ट चेन्ज भन्ने कुरा त हुन्छ, राम्रै छ अहिले त, सहज पनि छ।
हो हो।
त्यतिखेर अब हामी म आउने बेलासम्म पनि चक्कै थियो त्यतिखेर होइन। त्यतिखेर हामी चाहिँ नि साइन गर्थ्यौँ रातभरि, एल्बम अब चल्यो रुचाइयो भने अर्डर आउँथ्यो होइन, रातभरि साइन गर्ने अनि पठाउने होइन, त्यो साइनको आधारमा रोयल्टी बुझ्ने, त्यो अर्को मजा थियो फेरि त्यहाँ। त्यतिखेर फेरि जब थिएन होइन, पैसा त अब पैसा नरोबिन्ती छ बाटै पनि राम्रो भयो, नरोबिन्ती छ मुटुभरि मायाको सम्झना अनगिन्ती छ भन्ने एल्बम, जब थिएन, त्यही थियो एउटा चाहिँ माध्यम होइन।
कमाइ नै त्यही।
अब त्यतिखेर गाह्रो पनि थियो, सजिलो पनि थियो। अहिले सहजीकरण त एकदम सजिलो छ, एसेस छ नि त मान्छेहरूलाई सबैलाई होइन। आज श्रोता दर्शकहरूलाई चक्कै किनेर सुन्नु परेन होइन, युट्युबमा गयो भने मजाले जे पनि सकियो।
हेर्दा।
यहाँदेखि भनौँ न पूर्वमा चाहिँ पश्चिम महाकाली देश विदेश जता पनि अब विकृति विसङ्गति जहाँ पनि हुन्छ, समुद्रमा कति विकृति हुन्छ अब होइन, खोला खहरेहरू जाने समुद्रमै हो।
र पनि अझै सुधार्नु नै पर्ने भनेको जस्तो विकासक्रमसँगै विकृति त त्यो आइ नै हाल्छन् होइन, तर अब त्यसलाई कति एक्सेप्ट गर्ने कति नगर्ने भन्ने कुरा पनि हुन्छ।
आउँछ आउँछ, हजुर हजुर, नगर्ने हो हो।
यहाँले सुझावै दिनु पर्दाखेरि चाहिँ यस्ता खाले विकृति चाहिँ नआइदिए हुन्थ्यो भन्ने केही छ लोकदोहोरी सङ्गीतमा? एकदम।
धेरै छ होइन, धेरै छ, तर मलाई कस्तो लाग्छ भने हामी आफ्नो मात्रै काम गर्छौँ, हुन त हामीले भन्नु पनि पर्छ, सबै मौन भयो भने त त्यो चाहिँ नि त्यो हुँदैन।
हो।
तर कस्तो भने अलिकति अब पैसैको लागि गर्ने कि होइन, पैसैको लागि भ्युजको लागि नै हो भने त जे गर्दा पनि भयो नि होइन। तर चाहिँ अलिकति नेपाली लोकदोहोरी कि त भन्नु भएन होइन, भएपछि त यही सुहाउँदो होइन, यही माटो सुहाउँदो होइन, जे होस् सबैले सुन्न मिल्ने, सबैले हेर्न मिल्ने होइन, ठिक्क मिलाएर होइन गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यहाँ अलिकति कस्तो छ भने जस्तै तपाईँ पनि यहाँ हामी बोलिरहेछौँ, करिश्माजीसँग बोलिरहेको छु म, यो फेजमा यो चरणमा आइपुग्ने बेलासम्म पनि त धेरै चाहिँ नि अब्सट्याकलहरू थिए होला होइन, धेरै सिक्नु पनि भयो होला होइन। त्यही भएर चाहिँ अलिकति जुन जे काम गर्छौँ नि हामी त्यसको केही नलेज होइन, केही चाहिँ नि अलिकति पत्रकारिता गर्दा पनि त अब होइन त्यसको अलिकति बुझेर पढेर अलिकति भोगेर अलिकति राम्रो दिउँ न, सबैले राम्रो गरौँ, नेपाली लोकदोहोरीलाई, नेपाली चाहिँ गीत सङ्गीतलाई अलिकति हराभरा बनाऊँ, सबै मिलौँ होइन, धेरै खुट्टा नतानौँ होइन, आफ्नो बाटो बनाउने हो क्या करिश्माजी।
हो।
कस्तो भने जस्तै अरूको खुट्टा तान्ने प्रवृत्ति त हुन्छ, जहाँ पनि हुन्छ होइन, तर मलाई कस्तो लाग्छ भने खुट्टा तान्दाखेरि तलै परिन्छ नि त होइन, वे भनेको आफ्नो बनाउने हो होइन।
हो।
त्यस कारणले कम्पिटिसन त हुन्छ होइन, स्वस्थ कम्पिटिसन हुनु पनि पर्छ, तर चाहिँ नि प्रतिस्पर्धाको नाममा अलिकति जथाभावी नगर्दा राम्रो हुन्छ, गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
यहाँको पुरानो गीत सुनौ न, मैले सुरुमै कार्यक्रमको ओपनिङमै पनि भनेको थिएँ होइन, यहाँको पहिलो गीत पनि र एकदमै सबैले रुचाउनु भएको पनि हो होइन, त्यो गीत सुनौ अनि बाँकी कुराकानी फेरि अघि बढाउँछौँ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। हे तिमी त्यता म कता कता, तडपिने दिन गए कि अब त, पिपल छायामा, पिपल छायामा, फेरि मन फर्कियो भुपु मायामा।
जे होस्, निकै लामो समय भयो, लगभग 20 वर्षै भयो, तर पनि एकदमै रुचाइएको होइन।
20 वर्ष, हजुर हजुर, 20 वर्ष हो।
जस्तो पहिलो एल्बम चल्दा मान्छेले भनेको सुन्छु कि मैले पनि कुराकानीको क्रममा कति अग्रज दाइ दिदीहरू आएर होइन, यतिवटा गीत निकाल्दा चलेन अनि बल्ल चल्यो भन्ने खालको कुराकानी गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
यहाँको त पहिल्यै गीत एकदमै रुचाइदिनु भएको थियो, तर पनि किन यहाँलाई चाहिँ जस्तो गीत सङ्गीतबाट होइन?
हजुर हजुर, हो नि, हो, त्यो त्यही त मैले भने, मेरो आफ्नै विक पोइन्ट होला होइन। पहिलो गीतै अब त्यो खासमा आएर एल्बमै गरिहाल्ने भन्ने प्लान पनि थिएन। रामकुमार विष्ट दाजीलाई सम्झेँ मैले, दाजी र हामी सहकार्य गरेको यो गीतमा लालमती गुरुङ बहिनीले पनि गाउनुभएको थियो, अहिले कता बाहिरतिर हुनुहुन्छ अरे होइन। त्यसपछि चाहिँ अब गर्ने भयो, के भयो, कुरा भयो यताउता होइन, रमाइलो लाग्यो। त्यसपछि अब गीत चाहिँ नि रुचाइयो भनौँ न। त्यतिखेर अब यसो अलि सुन्दाखेरि त त्यो त्यति परिपक्व तरिकाले गाए जस्तो लाग्दैन आफैलाई पनि होइन, धेरै कमजोरी छ, अहिले पनि कमजोरी होला होइन, सुधार्दै, अब स्टुडेन्ट त हो हामी, सिक्दै सुधार्दै जाने त होइन। त्यसपछि चाहिँ त्यतिखेर मजाले जो गीत चाहिँ एसएसएस हिसारे इन्टरप्राइजेस भन्ने कम्पनीबाट हामी गरेको थियौँ, रमाइलो लाग्छ। हो नि, अब त्यति गीत चाहिँ नि चलेपछि त म त त्यहीमा कन्टिन्यू चाहिँ नि लाग्नुपर्ने हो होइन। त्यो
तर त्यो त एउटा लेखेको कुरा पनि भन्छन् कति होइन, त्यो पनि हो।
हो, त्यही त, त्यही त, हजुर,
जस्तो कति चलेको यहाँहरूसँगैको सहकार्य गर्नुभएको एकदमै चलेको गायक गायिकाहरू पनि अहिले विदेश पलायन भएर बस्नु भएको पनि छ, चट्टै यो गीत सङ्गीतलाई छोडेर होइन।
हजुर हजुर हजुर।
त्यो देख्दाखेरि चाहिँ जस्तो के लाग्छ भनेको एउटा देशमा एउटा कलाकारको जुन हिसाबले जो संरक्षणै गर्नुपर्ने हो नि त होइन, जस्तो चलेको तर विदेश गएर अहिले गुमनाम हुनुपर्ने स्थिति पनि छ नि त, त्यसलाई चाहिँ यहाँले कसरी निहाल्नुहुन्छ र के भन्नुहुन्छ?
अब उहाँहरूको आफ्नो बाध्यता पनि होला होइन, कतिले त उतै गरेर बसेर पनि दुःख गरिरहनु भएको छ होइन। अब भगवान् दाई त हाम्रो लेजेन्ड दाई हुनुभयो, त्यहीबाट गर्नुभएको छ होइन। मिन दाईलाई पनि सम्झेँ मैले, मिन दलामी दाईको पनि धेरै गीत म लेख्थेँ पनि, गीत लेख्छु पनि, दाईको धेरै जोरसँग फुकेर यो मन सिउँदैछु गीत लेखेँ मैले, मैबाट पनि दुःख गर्नुभएको छ। अब अरूको पर्सनल लाइफमा होला केही अब बाधा व्यवधान होला, केही प्लान होला, फ्युचर होला बच्चा बच्चीको होइन, तर पनि एटलिस्ट जहाँ भए पनि हामी चाहिँ नि नेपाली गीत सङ्गीतलाई नछोडौँ, माया गरौँ।
यहाँको पालामा के थियो भने जस्तो गीत गाउने एउटा, लेख्ने एउटा, अनि त्यसपछि भिडियोमा देखिने अरू हुनुहुन्थ्यो होइन। अहिले पनि त्यो त छ होइन।
भिडियोमा स्योर हो, हजुर हजुर।
अनि तर गाउने मान्छे चाहिँ अलिक छायामै पर्ने होइन,
होइन, अझ पहिला पहिला त अझ यस्तो थियो नि, त्यही त धेरै अहिले त आफै गाइन्छ होइन। मैले त्यतिखेर आफै छ, तर चाहिँ त्यतिखेर अब अलिकति साइडै साइड बी भन्ने पनि हुन्थ्यो, साइडै अलिक चलेको राख्ने होइन, साइडमा आफूले गाउने त्यस्तो त्यस्तो पनि थियो।
गाएको मान्छे पनि देख्न सक्छौँ।
मेरो पनि बटौली यसरी नरौबिन्दी छमा अगाडि दाजुले र मैले गाएको थियौँ खासमा, तर दाजुको भोकलै माथि छ। त्यसपछि साइड बीको गीत पनि त्यत्तिकै राम्रो थियो, बटौलीमा बसाले बसा पाल पाउँदै लाने तम्घास भन्ने दुइटै गीत हिट भयो, चल्यो होइन। त्यो पनि थियो। अब अरूको गीतमा आफू देखिने पनि थियो होइन, मेरो चाहिँ नि उसमा त्यो भएन होइन।
त्यही त, अब मैले त्यो सन्दर्भ के जोड्न लाग्थेँ भने जस्तो गाउने मान्छे चाहिँ छायामा, जस्तो को हामी त जो स्क्रिनमा देख्थ्यौँ, जो भिडियोमा नाच्नुहुन्थ्यो उहाँले नै गाएको भन्ने सोचिन्थ्यो नि त त्यो बेलामा होइन।
हजुर हजुर, हजुर हजुर हजुर,
अनि त्यो हुनाले गाउने मान्छे जहिले छायामा पर्नुहुन्थ्यो क्या। जस्तो यहाँकै गीत पनि कति चलेको हो नि त होइन।
थाहा हुँदैन, त्यही त थाहा हुँदैन।
त्यही त, नरौ बिन्ती छ, मैलो चोली धुन नभन, यो सबै गीत हामीले पनि सुनेको एकदमै।
हजुर हजुर हजुर,
अनि मैले आज हजुरलाई देख्दाखेरि ए हजुर पो हुनु, म आफैलाई पनि त्यो भयो भनेपछि त्यो खालको थियो।
हो,
र अहिले यो विकासक्रम जुन भएको छ र चिनिनुपर्छ भनेर कतिपय गायक गायिकाहरू त अहिले आफै खेल्नु पनि हुन्छ कि, अनि त्यसलाई चाहिँ जस्तो आफू पनि त्यो बेलामा भनेको यहाँ त ब्यागमै बसेरै गाउनु बेला थियो नि त, अनि अहिले जस्तो बाबुराम पन्थी भनेर चिन्ने पनि हुनुहुन्छ होइन, तर अझै देखेरै त्यो बेला पनि गाउनु पाएको भए अझै धेरैले चिन्नुहुन्थ्यो भन्ने खालको त्यो चाहिँ कतिको हुन्छ यहाँलाई?
हजुर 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 हजुर। हो, तर हो त्यतिखेर अब सानो सर्ट लिपसिङ गर्ने पनि थियो। अहिले त्यो त राम्रो गर्नुभएको छ धेरै कलाकारले हो नि, आफैले सक्यो भने त मेन्टेन गर्यो भने त अब म फेरि भिडियो गर्नु आयो भने त टिभी बन्द होला होइन। अनि राम्रो गरिदिनु भएको छ।
भिडियोमै भन्नु जे होस् अहिले
हजुर हजुर हो। तर अब मिल्ने मेरो एउटा गीत छ हाम्रो मन्जु पौडेल दिदीले मैले गाएको गुलबेलीको बस्ती भन्ने गीतमा, त्यसमा हामी आफै आफै देखिएका छौँ कि त्यो तरिकाको भिडियो छ होइन। त्यो पनि छ। अलिक एटलिस्ट अहिले सजिलो छ मान्छेलाई चिन्नको लागि।
आफैलाई चाहिँ कतिको आनन्द लाग्छ जस्तो आफूले गाएको गीतमा आफै देखिनु र अरूलाई खेलाउनुमा चाहिँ?
मलाई अब रमाइलो लाग्छ लाग्न त, तर अब
पहिलाको कुरा गरेको छु, अहिलेको हिसाबले हजुरले अलि
हजुर कस्तो टाइपको गीत भन्ने, कस्तो टाइपको अब त्यो पञ्चेबाजामा त अब होइन त्यो अब त्यसरी अब अर्को टाइपको डान्स बिट गीत भए नाच्नु पऱ्यो होइन, त्यो त सकिँदैन हामी होइन।
आफूलाई सुट हुन्छ कि हुन्न भन्ने टाइपको।
तर पनि अब तर अहिले फेरि अर्कै भिडियोको पनि छुट्टै प्याटर्न छ नि त, आर्टिस्टहरूलाई लास्टमा देखाउने होइन, प्ले गर्ने, त्यो राम्रो लाग्छ मलाई। उसले गाएको भने एटलिस्ट देखिन्छ नि त होइन।
हो। पछिल्लो समय चाहिँ गीतहरू जुनसुकै पनि गाउनलाई भन्दा पनि अझ सुन्नलाई भन्दा पनि हेर्नलाई उत्कृष्ट हुने खालको बनाइनुपर्छ, नत्र एकदमै चल्न गाह्रो छ पनि भनिन्छ। त्यसमा चाहिँ यहाँ कतिको विश्वास राख्नुहुन्छ?
म त्यसमा विश्वास लाग्दैन। कस्तो भने गीत त एउटा कुरा ओरिजिनै राम्रो हुनु पऱ्यो, ओरिजिन राम्रो हुनु पऱ्यो, सबभन्दा शब्द राम्रो हुनु पऱ्यो, शब्द राम्रो हुनु, लय राम्रो हुनु पऱ्यो होइन, त्यसमा राम्रो गाउनु पऱ्यो, म्युजिक एरेन्जमेन्टदेखि लिएर सारा कुराको त्यहाँ छ। त्यसपछि बल्ल एउटा चाहिँ नि अडियो राम्रो भएपछि भिडियोको कुरा आउँछ, भिडियो पनि उत्कृष्ट भयो, सुहाउँदो भयो, मिल्ने भयो भन्ने रुचाउने हो होइन। तर कति कस्तो कस्तो पनि छ भने अब अडियो यताउता गर्ने, ढाकढुक गर्ने, त्यसपछि भिडियोमा अलिकति बेसी चाहिँ नि धेरै मान्छे नचाहेर हुन्छ कि होइन, त्यो पनि छ। कसरी हुन्छ राम्रो गरौँ भन्ने त सबैलाई हुन्छ, तर चाहिँ मलाई कस्तो लाग्छ भने पहिला चाहिँ नि अलिकति जगमै राम्रो गरौँ न होइन, गीत त्यहीबाट मिहिनेत गरौँ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ जस्तो लाइभ दोहोरीमा होस्, लोकगीतमा चाहिँ सानसाना भाइ बहिनीहरू बाल कलाकारको रूपमा एकदमै उदाइराख्नु भएको छ होइन, त्यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ भनेको यहाँको एक खालको गीत गाउने भनेपछि अलिक म्याच्योर टाइपको अनि त्यो मात्रै आउँथ्यो नि त फिल्ममा, अहिले त सानो बालबालिकाहरू पनि लाइभ दोहोरी नै भिडेर गाइदिनुहुन्छ क्या होइन, त्यो देख्दाखेरि अहिलेको
गाउनुहुन्छ। यस्तो छ, पहिला पहिला पनि हामी गाउँथ्यौँ नि, गाउनु त मैले पनि दोहोरी गाउँथेँ, तर त्यतिखेर त्यसरी टिपेर ल्याउने चलन थिएन।
तर टेक्नोलोजीले को विकासले पनि अहिले त्यो बाहिर आयो।
टेक्नोलोजीले भयो, सबैले देख्न पायो। तर एउटा कुरो कस्तो चाहिँ हो भने ल्याउनुहुन्छ त अब लुकेको प्रतिभालाई ल्याउनु, एक्सपोज गर्नु त एकदम राम्रो, तर चाहिँ नि उहाँहरूको करियरको कुरा पनि हुन्छ, त्यसलाई चाहिँ ख्याल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। पढाइको कुरा भयो होइन, करियरको कुरा भयो, चाहिँ त्यसलाई पनि साथसाथै धेरै गर्नु भएको छ नि त, धेरै साथीहरूले गर्नुभएको छ, कस्तो कस्तो सडकको भाइ बहिनीहरूलाई लिएर यहाँ स्टार बनाउनु भएको छ, त्यसको पनि कुरा काट्ने चलन छ कि यहाँ।
हो।
अब मान्छेले नराम्रो कुरा मात्रै गर्छन् होइन, तर अलिकति त्यसको असल पाटो र खराब पाटो पनि चाहिँ नि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने ल्याउनु त ल्याउने, अलिकति भाइरलको जमाना पनि आयो कि कताबाट को भाइरल हुन्छ भन्ने थाहा छैन, यहाँ त भाइरल मात्रै गीत चल्ने जस्तो पनि भयो होइन।
हो। अनि फेरि अलि चलेको गायक गायिकाले पनि के गर्नुहुन्छ भने जस्तो भनेको आफ्नो गीत चलाउनलाई त भाइरललाई त्यही बेलामा चाहिँ प्रयोग गर्ने अनि त्यसपछि फेरि पछि वास्ता नगर्ने पनि त्यो छ होइन, किनकि
त्यो चाहिँ त्यो त्यही त मैले भने नि, उहाँहरूको अब करियरै चाहिँ नि डामाडोल बनाएर युज गर्नु त भएन कसैले पनि होइन। प्रयोग गर्नुहोस्, तर प्रयोग गर्दा प्रयोगकर्तालाई पनि राम्रो होस्, उहाँलाई पनि राम्रो होस् होइन, अलिकति पोजिटिभ अलिकति त्यसरी चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ मलाई मेरो आफ्नो।
यहाँले मैले दोहोरी साँझमा पनि काम गरेँ भन्नुभयो होइन, अहिले चाहिँ हरेक कलाकारले आफ्नै युट्युब च्यानल खोलेर लाइभ दोहोरी मजाले चलाइराख्नु भएको छ होइन, अनि अहिले त्यो लाइभ दोहोरीहरूमा गएर बसेर पलेटी कसेर उफो दोहोरी गाउँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन बेला मौकामा यहाँलाई?
हजुर हो नि, हजुर हजुर लाग्छ। अस्ति इन्द्रेणीमा गाएँ मैले, हो हजुर, धेरै पछि त्यहाँ गायौँ हामीले, रमाइलो भयो होइन।
इन्द्रेणीमा चाहिँ मैले अलि लामो लगभग 6-7 महिनै भयो मैले।
अब तर अलिकति लाग्छ मलाई दोहोरी मजा नै लाग्छ, अझ अलिकति सेन्टिमेन्टल टाइपको गीतहरू गाउँदा त आनन्द नै आउँछ होइन। अब कतिले चलाउनु भएको छ होइन, त्यही प्रोफेसनै त्यही बनाउनु भएको छ।
राम्रो लाग्छ, खुसी लाग्छ। मलाई पनि दोहोरी गाउन रमाइलो लाग्छ होइन। अब अलिकति फिट भएर चाहिँ नि गाउँ न लाइभ दोहोरी पनि ठिकै छ। पहिला एक दुईवटा गीतहरू गरौँ, राम्रो गरौँ, दुःख गरौँ, मेहनत गरौँ, त्यसपछि के छ र लाइभ दोहोरी गाउनु त समस्या छैन, गाइहालिन्छ।
एउटा गीत सुनाउन त फेरि।
हजुर। खोज्यौ भने म जताततै छु, छाम्यौ भने त्यही मनमा कतै छु, मेरो झल्को आएमा ढल्न लाको भर हेरे, जल्न लाको घर हेरे, मलाई देख्न मन लाएमा। केही अगाडिको गीत।
यहाँले जति पनि गीत गरिरहँदाखेरि नाम चाहिँ प्रहलाद सुवेदीको अलिक धेरै नै ल्यायो कि जस्तो लाग्यो मलाई होइन, जस्तो उहाँसँग नै बढी सहकार्य गर्नुको कारण चाहिँ?
हजुर हजुर, शब्द भाइ मिल्ने होला। अब भाइ शब्द त त्यसै राम्रो लेख्ने होइन, तर मैले गरेँ पहिले नरम बिन्ती छ गर्दाखेरि विमल दाईसँग सहकार्य गरेँ। दाइले धेरै मेरो साङ्गीतिक गुरु पनि हो दाई चाहिँ, विमल राज छेत्री दाईलाई मैले सम्झेँ।
विमल राज छेत्री। हजुर।
दाइले भाका बनाउनु भएको, बटोलीमा निर्मायालाई बसाली बास, पाल्पा हुँदै निर्मायालाई लानी हो तमघास।
कुनै समय बसमा, हरेक बसमा जस एक गीत बज्थ्यो।
हजुर हजुर हजुर, बस बज्यो दाईसँग गरियो। पछि चाहिँ नि कस्तु पन्त दाईसँग पनि गरेँ मैले। कस्तु पन्त दाईसँग फुलपाती छरिदिके भन्ने गीत गरियो। त्यसपछि नन्दु श्री दाईसँग पनि गरेँ मैले। तर पछिल्लोचोटि हामी अब क्रमशः प्रहलाद भाइकै गीतहरू गरिरहेछौँ। यो पनि प्रहलाद भाइको अघि हामीले नाम लिइसक्यौँ।
उकालो चढ्दैछ पिरतीको एकदमै राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ होइन, जस्तो अब भ्युजकै हिसाबले पनि राम्रो हो, त्यसलाई नराम्रो भन्न मिल्दैन होइन।
हजुर, राम्रै हो।
अब यो पछिका लागि अरू पनि केही तयारी गर्नुभएको छ अफिसियल गीत?
तयारी छ, हामी गर्दैछौँ, तयारी चाहिँ मेहनत गर्दैछौँ। अब चाहिँ नि गर्नुपर्छ। अब म कति सकिन्छ होइन, हामी तयारी गर्दैछौँ, नयाँ कामहरूको पनि यसो फर्मेटहरू बनाउँदैछौँ होइन, गर्छौँ हामी।
जी होस्, निरन्तर अझै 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 बढी हुन्छ।
अब गर्नुपर्छ, अब गर्नुपर्छ। हुन्छ हुन्छ, यो त गर्नैपर्छ।
समग्र गीत सङ्गीतको क्षेत्रमा जुन आए जस्तो टेक्नोलोजीका कुराहरू यहाँको क्यासेटको जमानादेखि अहिले फेसबुक, युट्युब, टिकटकसम्म आइपुग्दाखेरि चाहिँ अहिले पछिल्लो समय जुन खालको यो सामाजिक सञ्जालहरूमा ले गर्दाखेरि जस्तो अघि हामीले भाइरलको पनि कुरा गऱ्यौँ होइन, यो सामाजिक सञ्जालको कारणले राम्रो पनि धेरै भएको छ तर नराम्रो पनि भइरहेको छ नि त, त्यसलाई चाहिँ हामीले कसरी करेक्सन गर्नु पर्ला र कसरी संयमता अपनाउनु पर्ला, यहाँलाई चाहिँ के लाग्छ?
हजुर। कस्तो भने अब कुनै पनि सेक्टरमा एउटा लिमिटेसन्सहरू हुनुपर्छ, सीमा परिधि हुनुपर्छ जहाँ पनि। पनि एउटा एक किसिमको चाहिँ नि अब कस्तो भन्ने, जे पायो त्यही हो गर्न नमिल्ने टाइपको एउटा चाहिँ नि त्यो सिस्टम, त्यो अथवा नियम, त्यो कानुन त्यो हुँदा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। अब कुन सेक्टरले गर्ने हो त्यो होइन, त्यो भएर चाहिँ अलिकति जजमेन्ट चाहिँ गर्नुपर्छ। जस्तै अब मुभीको कुरा गर्दा पनि त अब आखिर त्यहाँ बोर्डमा पास गर्नुपर्छ, सारा गर्नुपर्छ होइन। त्यो चाहिँ अलिकति त्यसलाई त्यो टाइपको गऱ्यो भने अलिकति कम होला कि होइन। जे होस् चेक एन्ड ब्यालेन्स भन्छ नि, त्यो गरेर चाहिँ नि गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब आउनु त आइरहेको छ, अब यस्तै हो जहाँ पनि।
तर जस्तो यो भाकाहरू पनि हुन त लोकदोहोरी प्रतिष्ठानले विज्ञप्ति पनि निकाल्यो भनेको अरूको भाकामा लाइभ दोहोरी गाइदिने भएर, जस्तो हुन त लाइभ दोहोरी गाउने अरूकैमा हो जस हामीले सुरुदेखि गाउँदाखेरि होइन, तर पछिल्लो समय विवाद जस्तो पनि आएको थियो, त्यहाँलाई यहाँले कतिको निहाल्नु भएको थियो त्यो कुराहरूलाई?
हजुर, हो, मैले हेरेको थिएँ, तर त्यो मलाई कस्तो लाग्छ भने खासमा त प्रपर्टी त अब जसको प्रपर्टी उहाँलाई जानकारी त हुनुपर्छ, सोध्नु पऱ्यो। गाउनु त अब ठिकै छ होइन, उहाँको सहमतिमा के हो कसरी के गर्ने हो होइन। तर चाहिँ एटलिस्ट अब मेरै गीत होइन, त्यो गीत एउटा गीत बनाउनलाई कति गाह्रो हुन्छ। त्यसरी अब मन पऱ्यो अरूले गर्न पाइन्छ, गर्नुपर्छ होइन, तर त्यसको पनि केही एउटा हुन्छ नि मूल्य मान्यताहरू, त्यो राखेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा छौँ हामी कुराकानीको लगभग।
हजुर।
उकालो चढ्दैछ पिरतीलाई लिएर चाहिँ सूत्र टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
नेपाली लोकदोहोरीको क्षेत्रमा फेरि पनि अझै राम्रो गरौँ होइन। विद्यार्थी नै हो, त्यस्तो धेरै होइन केही पनि गरेका छैन, तर पनि अब यहाँहरूको माया साथ सपोर्ट भयो भने राम्रोको लागि फेरि म त त्यो भन्छु होइन। हामीले गरेको चाहिँ नि काम, हामीले गाएको गीत राम्रो छ भने यहाँहरूलाई होइन जे होस् मनमुटु छुन्छ भने हेरिदिनुहोस् एकचोटि, उदान फिल्म्सलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हाम्रो गीतलाई पनि सुनिदिनुहोस्, सबैले एकचोटि सुनिदिनुहोस्। त्यो भयो भने थप अरू काम गर्नको लागि पनि सहज होला, सहजीकरण गरिदिनुहोस्। यदि केही कमजोरीहरू छन्, गल्तीहरू छन् भने औँल्याइदिनुहोस् होइन। आदरणीय श्रोता दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ, यहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु म। तपाईँहरूले सुनेन भने, हेरेन भने त कसलाई सुनाउने हामीले होइन। त्यो भएर चाहिँ
अब अर्को नयाँ गीत चाहिँ कहिलेसम्ममा हामीले सुन्न पाउँछौँ?
छिटै, अब छिटै हुन्छ होला, त्यस्तो अब डेट नै त छैन, फिक्स छैन होइन।
जे होस् तयारी हुँदैछ।
अब आज पनि विष्णु दाईसँग कुरा भएको थियो, विष्णु दाईले सम्झेपछि दाईको पनि मैले गीत गाएँ, दाईले चाहिँ नि बनाउनु भएको गीत गुलमेलीको बस्ती भन्ने गीत गाएँ, कत्रो इच्छा थियो भन्ने गीत एयरपोर्टमै सुटिङ गरियो होइन, बुद्ध एयरमै उतै हामी ह्याङ्गरमा सुटिङ गरेको थियौँ। दाइसँग पनि कुरो भएको छ, अब छ केही प्लान छ, यतै हाम्रो अब टिम पनि छ छुट्टै, बसन्त भाइहरूसँग छ, भर्खर सुरु छ। अब ताते खाउँ जल्दी मरौँ भन्ने चाहिँ नि त्यो छैन, तर पनि फेरि मलाई त त्यस्तो छ, उहाँहरूले त फेरि च्यालेन्ज सहितको काम गर्ने हो होइन, राम्रो गर्नु, उहाँ राम्रै काम गर्नुहुन्छ होइन, राम्रो गर्नुहोस्, राम्रो गाउनुहोस्, मेहनत गर्नुहोस् भन्नुभएको छ। म पनि त्यही किसिमले लाग्छु अझै थप दुःख।
जे होस् निरन्तर आउनेछ, ढिलो चाँडो जे होस्।
हजुर हजुर, ढिलो चाँडो, ढिलो चाँडो गर्छौँ हामी
हस्, यहाँको एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र हाम्रो स्टुडियोसम्म आएर कुराकानीको मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम। यहाँलाई पनि धेरैभन्दा धेरै करिश्माजी तपाईँको अमूल्य समय सेयर गर्नुभयो, मलाई पनि बोल्ने मौका दिनुभयो होइन, एकदमै खुसी छु। लोकसूत्र सुनेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँहरू सबैको इन्टायर टिमकै म चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना गरेँ। नयाँ वर्ष आउँदैछ, यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना।
ठ्याक्कै हामी अघिल्लो दिन हुने रहेछौँ।
सबैको फलोस् फुलोस्।
हस्, यहाँलाई पनि शुभकामना, छुट्टिन्छौँ।
Thank you so much.